हामीले यो विज्ञप्ति हस्तान्तरण गर्दैछौँ र यो हस्तान्तरण गरिनको लागि सबै दलका घटकका सबै घटकका साथीहरूलाई यहाँ अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्दछु र यो विज्ञप्ति वाचन गरेर हामी उहाँलाई हस्तान्तरण गर्नेछौँ र यो वाचन गरिदिनको लागि म जेन्टल लाउतीज्यूलाई हार्दिक अनुरोध गर्दछु। म्यानेजर साहबलाई पनि हामीले अगाडि बोलायौँ, उहाँलाई अनुरोध गऱ्यौँ र यो वाचन गरेर उहाँलाई हस्तान्तरण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ शिवाङ राईज्यू। र यो धरना कार्यक्रममा यो ग्लोबल आइएमई ब्याङ्कको हामी अगाडि उभिएका छौँ। यो धरना कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण घटकका साथीहरू र पत्रकार मित्रहरू, प्रशासनका साथीहरू, म लामो बोल्दिनँ। म यो प्रेस विज्ञप्ति वाचन गरेर हामी यो ग्लोबल आइएमईको यहाँ म्यानेजर हुनुहुन्छ, उहाँलाई हामी हस्तान्तरण गर्नेछौँ। 2081 माघ 15 गतेदेखि अनिश्चितकालीन यातायात बन्द आह्वान। मेची हाइवे तम्बर करिडोर तेह्रथुमबाट ताप्लेजुङ छिर्ने नाकाहरूमा यातायात बन्द घोषणा। मिति 2081 10/13 गते। प्रेस विज्ञप्ति। ताप्लेजुङको मुकुमलुङ मुन्धुम्बी आस्था स्थल तथा माङ्गेना चोटलुङ हो, जुन देशको सांस्कृतिक धरोहर हो। सशस्त्र प्रहरीले मुकुमलुङ संरक्षणकारी योद्धाहरूमाथि 2081 माघ 12 गते साँझ खाना खाइरहेको अवस्थामा बर्बर दमन गर्दै निर्मम गोली चलाएको छ। कुटपिट गरी थुप्रैले घाइते बनाएको छ। गोली लागेर घाइते हुनेहरू यामबहादुर लिम्बू, सगुन लाउती, धर्मेन पालुवा, मंगल लाउती रहेका छन्। लक्ष्मण लिम्बू र चन्द्र सागर लिम्बूलाई ताप्लेजुङ प्रहरी हिरासतमा राखेको छ। कतिपय घाइतेहरू सम्पर्कमा आउन सकेका छैनन्। मुकुमलुङ प्रेमीहरू शान्तिपूर्ण रूपमा बसेको ठाउँमा सशस्त्र प्रहरी गएर खनतलास गर्ने, त्यस न्युममा वासस्थान नै कब्जा गर्ने, तोडफोड गर्ने, कुटपिट गर्ने, भाँडाकुँडा फोड्ने र फाल्ने तथा बेकसुरमा निर्मम लठीचार्ज गर्दै गोली प्रहार गरेर घाइते बनाएको छ। दलाल माफिया पुँजीपति चन्द्र ढकालको निजी सिडिओ र डीएसपी को रूपमा मात्रै भूमिका निर्वाह गर्दै मुकुमलुङ प्रेमीहरूलाई गोली हान्न आदेश दिने ताप्लेजुङका सिडिओ र सशस्त्र प्रहरीका डीएसपीले सार्वजनिक रूपमा माफी माग्नु पर्दछ। निजहरूलाई कडा कारवाही गर्नुपर्दछ। शान्तिपूर्ण रूपमा रहेका मुकुमलुङ प्रेमीहरूमाथि गोली प्रहार गरेर राज्य पक्षले अक्षम्य गल्ती गरेको छ। दमन र ज्यादतीले प्रकाश नागेको छ। यस कार्यप्रति घोर आपत्ति र भर्सना गर्दछौँ। राज्यको दमन र ज्यादतीबाट मुकुमलुङ संरक्षण आन्दोलन नझुक्ने स्पष्ट पार्दछौँ। सशस्त्र प्रहरीको गोली प्रहारको घटनाले मुकुमलुङ मुन्धुमी स्थल संरक्षण आन्दोलन अब नयाँ चरणमा प्रवेश गरेको निष्कर्षमा पुगेको सार्वजनिक गर्दछौँ। शान्तिपूर्ण प्रदर्शनको लागि भेला भएको समूहमा गोली चलाएको अनिश्चितकालीन बन्द आह्वान गर्न बाध्य भएको सम्पूर्ण नागरिकहरूमा निवेदन गर्दछौँ। मुन्धुमी दर्शन मूल्य मान्यता विपरीत मुकुमलुङ क्षेत्रमा विकासको भ्रम छर्दै धर्ममा व्यापार गर्न पाइँदैन। मुकुमलुङमा केवलका निर्माण खारेज गर्न सैन्यकरण फिर्ता गर्नुपर्ने, नियन्त्रणमा लिएका योद्धाहरूको बिना शर्त रिहाई, झुट्टा मुद्दाहरू लगाउन बन्द गर्नुपर्ने माग मुद्दाहरूसहित निम्न अनुसार आन्दोलनका कार्यक्रमहरू घोषणा गर्दछौँ। 1, मिति 2081 माघ 15 गते देखि अनिश्चितकालीन यातायात बन्द। मेची हाइवे तम्मर करिडोर र तेह्रथुमबाट ताप्लेजुङ छिर्ने नाकाहरूमा यातायात बन्द घोषणा गरिएको छ। 2मा मानव अधिकार हनन गरी मुकुमलुङमा केवल कार बनाउने नीतिगत भ्रष्टाचार गर्दै अकुट सम्पत्ति कमाएर माफिया दलाल चन्द्र ढकालको ग्लोबल आइएमई ब्याङ्कमा रहेको खाता बन्द गर्न सबैले आह्वान गर्दछौँ। सम्भव हुने ग्लोबल आइएमई ब्याङ्कका सबै शाखाहरूमा मिति 2081 माघ 14 गते 1 बजे शान्तिपूर्ण धरना कार्यक्रम गर्ने। ढकालको ताप्लेजुङ, पाँचथर, तेह्रथुम, धनकुटा, इलाम, झापा, मोरङ, सुनसरी जिल्ला लगायतका ग्लोबल आइएमई ब्याङ्क बन्द गर्नुपर्ने। 3मा व्यापक असहमतिका बावजुद मुन्धुम स्थलमा केवल कार बनाउन खोज्ने माफिया दलाल चन्द्र ढकाल र कारिन्दा रुद्र पौडेललाई ताप्लेजुङ जिल्ला निषेध गर्ने।
4मा वंशगद्दार मेयर अमिर मादेनलाई ताप्लेजुङ जिल्ला बाहिर निषेध गर्ने। 5मा पाथिभरा क्षेत्र विकास समिति खारेज गर्नुपर्ने। 6मा दलाल चन्द्र ढकालको कारिन्दाको रूपमा मात्रै काम गरिरहेका ताप्लेजुङका असक्षम सिडिओ र सशस्त्र प्रहरीका डीएसपीले सार्वजनिक रूपमा माफी माग्नुपर्ने र निजहरूलाई कडा कारवाही गर्नुपर्ने। 7मा राज्य आतंक, प्रहरी दमन र ज्यादती, केवलकार निर्माण खारेज लगायतका विषयमा कोण सभा धरना कार्यक्रम गर्ने। नाराहरू: मुकुमलुङ संरक्षण प्रेमीहरूमाथि गोली चलाउन पाइँदैन, धर्ममा व्यापारीकरण बन्द गर, राज्य आतंक प्रहरी दमन ज्यादती बन्द गर, केवलकार निर्माण खारेज गर, मुकुमलुङमा केवलकार चाहिँदैन, असक्षम गृहमन्त्री राजीनामा दे। र हस्ताक्षरकर्ताहरू श्री प्रसाद लिम्बू संयोजक मुकुमलुङ संरक्षण संयुक्त सङ्घर्ष समिति, श्री खगेन्द्र फेम्बु संयोजक पाथिभरा केवलकार खारेज संयुक्त सङ्घर्ष समिति, 3मा श्री प्रेम एकटेन किराँत याक्थुङ चुम्लुङ सङ्घीय समिति संयोजक प्रदेश नम्बर 1 पुनर्नामाङ्कन संयुक्त सङ्घर्ष समिति, श्री नन्द कन्दवा संयोजक लिम्बू थरगत संस्था याक्थुङ स्वयं सहजीकरण समूह, श्री डकेन्द्र सिंह थेगिम अध्यक्ष किराँत धर्म तथा साहित्य उत्थान सङ्घ। र यो प्रेस विज्ञप्तिलाई हाम्रो ग्लोबल आइएमई धरानको शाखा कार्यालयका म्यानेजरलाई हामी हस्तान्तरण गर्छौँ र यो उहाँले माथि केन्द्रमा पठाउनुहुनेछ। यो हामीलाई लाग्छ जो लगानीकर्ता चन्द्र ढकालज्यूले पनि यो पढ्नुहुनेछ, हेर्नुहुनेछ र ताप्लेजुङको मुकुमलुङबाट केवल कार बनाउन उहाँले बन्द गर्नुहुनेछ, उहाँ ब्याक सर्नुहुनेछ। होइन भने अब हाम्रो आन्दोलन जारी रहनेछ र हामी हरेक पूर्वमा रहेको ग्लोबल आइएमईहरूमा चाहिँ हामीले ताला लाउनु पर्ने स्थिति आउन सक्छ। त्यसले गर्दा अहिले हामी शान्तिपूर्ण रूपमा यो अहिले चाहिँ प्रेस विज्ञप्ति मार्फत उहाँलाई चाहिँ यो जानकारी गराउनको लागि म हस्तान्तरण गर्न चाहन्छु।
र यो हस्तान्तरण गर्नको लागि सबै घटकका नेतृत्वज्यूहरूलाई अगाडि आएर म हार्दिक अनुरोध गर्दछु यो हस्तान्तरण गरिदिनुको लागि। अब ल, यो प्रेस विज्ञप्ति हाम्रा धरानका शाखाका म्यानेजर मार्फत चन्द्र ढकाललाई हामीले चाहिँ प्रेस विज्ञप्ति मार्फत उहाँलाई सावधान गरेका छौँ। उहाँले चन्द्र ढकाल माझ राख्नुहुनेछ भनेर हामी विश्वस्त छौँ र त्यो भएकोले गर्दाखेरि म ढिलो नगरिकन हामीसँग धेरै वक्ताहरू भएकोले गर्दाखेरि हिजो मात्रै हामीले यो दोस्रो चरणको कोण सभा, हिजो पहिलो चरणको कोण सभा थियो, आज दोस्रो चरणको कोण सभा भएकोले गर्दाखेरि म फेरि पनि यो कोण सभालाई सम्बोधन गरिदिनु हुनका लागि म युके प्रतिनिधि जो चाहिँ पहिचानका अभियन्ता हुनुहुन्छ, जुन चाहिँ पहिचान मुद्दुमको विषयमा कलम र यो सञ्जाल मार्फतबाट लेखिराख्नुहुने अमित थेबेज्यूलाई म यो कोण सभालाई सम्बोधन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद आदरणीय मित्र शिवाङ राईज्यूलाई। सर्वप्रथम त यो आजको सङ्कीर्ण घडीमा हाम्रो जो काठमाडौँमा उपचाररत हुनुहुन्छ हाम्रो वीर योद्धाहरू सगुन लाहोती, याम कुमार सुकुवारा लिम्बू, मङ्गल कुमार लाहोती र धर्मेन पालुङ्वा लगायतको चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछु। र त्योभन्दा अगाडि आज करिब 5.5 वर्ष अवधिदेखि सेमुक्तु कोक, मुक्ति फोमान, सन्सिङ मुक्ति कोकमा अथवा अहिले प्रचलित नाममा जुन हामीले मुकुमलुङ भनिरहेको छौँ अथवा खस आर्यले भनिरहेको पाथिभरा क्षेत्रमा करिब 6 वर्षदेखि आन्दोलनरत योद्धाहरूको यो साहसलाई चाहिँ म यही लिम्बुवानको भूमिबाट म सम्मान र सलाम गर्न चाहन्छु। म एकदमै कम्ती बोल्न चाहन्छु। त्योभन्दा अगाडि अघि बिहानै मात्र पनि सेयर गरेको थिएँ, बङ्गलादेशमा जुन आजभन्दा 3 महिना अगाडि एउटा मुभमेन्ट भयो, त्यो बङ्गलादेशको महान कवि इम्तियाज महमुदको एउटा छोटो कविता म वाचन गर्न चाहन्छु। शीर्षक छ जिन्दगीको मूल्य। जिन्दगीको मूल्य। मान्छे मारेर कति पैसा लाग्छ? बर्मामा 10 रुपैयाँ, बङ्गलादेशमा निशुल्क। सम्भवतः आज पनि आदिवासी मूलवासी भूमिमा मान्छे मारेर मलाई लाग्छ सबैभन्दा कम रुपियाँमा चाहिँ हामीले ज्यान फालिरहेको अवस्थामा आज यो ग्लोबल आइएमई ब्याङ्कको यो धरानको शाखामा उभिरहँदा म के ऐलान गर्न चाहन्छु भने सबैभन्दा बढी 2001मा यो इस्टाब्लिस भएको यो ग्लोबल आइएमई त्यतिखेर चाहिँ आइएमईको नाममा दर्ता भएको छ। 50 मिलियन भनेको करिब तपाईँको 50 लाख अहिले लगभग यसको ग्राहकहरू रहेको छ। ताल पऱ्यो भने 50 लाख ठुलो कुरा होइन। प्रदेश नम्बर 1 मा जनसङ्ख्या 45 लाख छ। त्यो भनेको करिब मेरो आँकडामा 60% भन्दा बढी कस्टमर भएको यो ठाउँ हो। यो धरानमा हामीले देख्यौँ नि बडा ज्वलेर कसरी डुब्यो, 15-16 अर्ब डुब्यो। सबैभन्दा धेरै पैसा कसको डुब्यो त्यहाँ? लिम्बूको 1 नम्बरमा, 2 राईको, त्यसपछि तेस्रोमा आउँछ अरू आदिवासी जनजातिको। यो ठुलो कुरा होइन। विथड्र गर्यो भने तपाईँले पैसा ठाउँको ठाउँ 6 महिनाभित्र टाट पनि पल्टिन सक्छ। र ग्लोबल आइएमई ब्याङ्कको हामीले शाखाहरू हेरिरहेको छौँ, यसको क्यापिटल रिजर्भहरू हेरिरहेको छौँ, हाम्रो चार्टर एकाउन्टेन्ट, हाम्रा इकोनोमिक्स पढ्ने सम्पूर्ण एक्सपर्टहरूले हेरिरहेको छ यसको कहाँबाट यसको पुँजीगत खर्चहरू घटाउने, सेयरहरू कसरी फिर्ता गर्ने, त्यो सम्मको हामीले लागत राखेकै यो आन्दोलन गरेर चान्चुने खेलाइ छैन। अनिल अम्बानी, मुकेश अम्बानीको भाइ, आफ्नै भाइ, कुनै बेला 17.2 बिलियनको मालिक थियो, तर आज हेर्नुहोस् त रोडमा मलाई लाग्छ 2.5 बिलियनमा झारेको छ उसको सम्पत्ति। जनताले चाह्यो भने तपाईँको बहुराष्ट्र कम्पनी मात्र होइन, तपाईँको ठुलो ठुला ब्याङ्क वित्तीयहरू टाँट पल्टिनु पनि सक्छ। आजभन्दा 5 वर्ष अगाडि यहाँ देखेको थिएन गोर्खा फाइनेन्सहरू कसरी टाँट पल्टे, काठमाडौँ ब्याङ्कहरू कसरी टाँट पल्टे। ग्लोबल आइएमई ब्याङ्कलाई नम्बर 10बाट अन्तिमको 10मा पनि झार्न सकिन्छ। त्यो तागत चाहिँ मलाई लाग्छ हामीमा, जनतामा छ। र म के आग्रह गर्छु भने चन्द्र ढकाल नेतृत्वको जो उहाँको को फाउन्डर हुनुहुन्छ, नेपालमा करिब 12वटा केबल कार 2073मा त्यसलाई पास गर्दाखेरि करिब 8वटा दिनुभएको छ उहाँहरूले, उहाँहरूको कम्पनीले। र यो पाथिभराको सवालमा उहाँले 100% सेयर खरिद गर्नुभएको छ। 29 रोपनी जसको लागत 29 रोपनी जो लागत छ तम्बर र याङटोकमा चर्चेको, त्यो करिब 7,20,000, हिसाब गर्नुहोस्, करिब 7,30,000मा 29 रोपनी खरिद गरेको जग्गा जम्मा कति आयो थाहा छ? 26 करोड 10 लाख पुगेको छ रातारात। मलाई लाग्छ यो 29 रोपनीको जग्गादेखि लिएर यहाँ अनेकौँ चलखेल भएको छ, यहाँ व्यापारिक घरानाले खेलेका छन्। तर हाम्रो लागि यो व्यापार भन्ने ठुलो कुरा होइन। हामीले चाह्यौँ भने सेमुक्तो गोक भनौँ या मुकुमलुङ भनौँ, त्यो हाम्रो आफ्नै सामुदायिक लगानीमा पनि त्यसको विकास गर्न सक्छौँ। हाम्रो आफ्नै लगानीमा त्यहाँ प्रदेश सरकारसँग मिलेर, सङ्घ सरकारसँग मिलेर अथवा गैर आवासीय नेपालीको सहयोगमा पनि गर्न सक्छौँ। कुनै एउटा क्यापिटलिस्ट पुँजीवादी दलाल नोकरशाही अथवा महेन्द्रवादी राष्ट्रवादी विकासवादी त्यो फासिस्ट चरित्रको विकास हामीले खोजे होइन। तसर्थ म पुनः यो लिम्बन भूमिबाट ऐलान गर्न चाहन्छु कि समयमै ग्लोबल आइएमई ब्याङ्कले त्यो पाथिभरा दर्शन प्रणालीबाट आफ्नो सम्पूर्ण सेयर झिक्न म आग्रह गर्छु। यसै गरी त्यो सेक्रेड साइट जुन हाम्रो लागि एउटा मक्का मदिना जस्तो हो यो मुस्लिमको लागि, एउटा जेरुसलम जस्तो हो त्यो येशूहरूको लागि, बौद्ध बिहार जस्तो हो त्यो बुद्धिस्टहरूको लागि। त्यसै गरी याक्थुङ मुन्दुममा आधारित हामी खाम्बोङमा लुङबोङमा साबे यताङसा थिबोङ याक्थुङ सा भनेर आएका याक्थुङहरूको लागि त्यो माङ्गेर चोलुङ हो। त्यति बेला हामी कोही पनि काङ्ग्रेस भन्दैनौँ, त्यति बेला हामी कोही पनि कम्युनिस्ट भन्दैनौँ, त्यति बेला कहिले पनि कोही पनि हामी युवा समय भन्दैनौँ, किराँत धर्म भन्दैनौँ। याक्थुङको अथवा ब्लड रिलेसनको तहमा पुग्यौँ भने मलाई लाग्छ त्यो सबै सम्बन्धहरू खारेज भएर केवल याक्थुङको नाताले हामी प्रतिरोध गर्न पनि सक्छौँ। त्यतिखेर हामी व्यापारी रहँदैनौँ, त्यति बेला हामी पिएचडी स्कोलर रहँदैनौँ, त्यति बेला हामी विद्यार्थी नेता रहँदैनौँ, त्यति बेला हामी नेपाली सेना रहँदैनौँ, त्यति बेला हामी सशस्त्र सेना रहँदैनौँ। यदि याक्थुङको तहमा गयो, यदि त्यो हिसाबको परीक्षण भयो भने चाहिँ सम्भवतः सबैभन्दा खतरनाक आदिवासी भूगोल ताप्लेजुङ एउटा जियो स्ट्राटेजिक हिसाबले नै सबैभन्दा संवेदनशील भएको हुनाले यसलाई खेलाइ चाहिँ नमान्न आग्रह गर्दै अन्त्यमा मेरो आफ्नो कुरा यहाँ राख्छु। नोगेन सेवारो, जय लिम्बान, जय पहिचान।
धन्यवाद छ। पहिचानका लागि निरन्तर रूपमा कलम चलाउँदै आउनुभएका, युके बसेर पनि कलम चलाउँदै आउनुभएका हाम्रा अमित थेबेज्यूलाई र यो ग्लोबल आइएमई ब्याङ्कले जुन यहाँका तमाम मुकुलुङसँग आस्थाको राख्ने जनताहरूको पैसा चाहिँ गुम्लाएर जनताहरूकै पैसा चाहिँ सेभ गरेर त्यही पैसाले त्यो राज्यलाई, बिकाउ राज्यलाई किनेर, बिकाउ प्रहरीलाई किनेर, बिकाउ सशस्त्रलाई किनेर गोली चलाउने आदेश दिने यो चन्द्र ढकाललाई आज हामी यो ब्याङ्कको मुनि आएर खबरदारी गरेका छौँ।